नेपालका सबै 753 स्थानीय तहले आजदेखि व्यक्तिगत घटना दर्ता सप्ताह सञ्चालन सुरु गरेका छन्। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको आग्रहमा नागरिक स्तरमा जन्म, मृत्यु, विवाह जस्ता घटना दर्ताबारे जनचेतना बढाउने उद्देश्यले कार्यक्रम आयोजना गरिएको हो। यस अवधिमा विद्यालय र स्थानीय सङ्घ संस्था मार्फत विभिन्न सचेतनामूलक कार्यक्रम गरिनेछ। व्यक्तिगत घटना दर्ता कानुनी पहिचान, नीति निर्माण तथा राज्य सेवामा पहुँचका लागि महत्त्वपूर्ण आधार मानिएको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समिति बैठक आज दिउँसो 2 बजे सानेपा स्थित केन्द्रीय कार्यालयमा बस्ने भएको छ। बैठकको एजेन्डा सार्वजनिक नभए पनि प्रतिनिधि सभा निर्वाचनको समीक्षा, संसदीय दलको नेता चयन लगायत विषयमा छलफल हुने सम्भावना छ। समितिका पदाधिकारी तथा सदस्यहरूलाई उपस्थित हुन अनुरोध गरिएको छ। डोनाल्ड ट्रम्पले संयुक्त राज्य अमेरिका र इरानबीच नयाँ चरणको वार्ता 2 दिनभित्र हुन सक्ने सङ्केत गरेका छन्। पाकिस्तानले वार्ताको आतिथ्यता गर्न प्रस्ताव गरेको छ भने पछिल्लो छलफल ठोस निष्कर्षमा पुग्न सकेको थिएन। आणविक कार्यक्रम र प्रतिबन्धका विषयमा विवाद जारी रहे पनि दुवै पक्ष वार्ताप्रति इच्छुक देखिएका छन्। डोनाल्ड ट्रम्पले नरेन्द्र मोदीलाई फोन गर्दै द्विपक्षीय सम्बन्ध र होर्मुज स्ट्रेट लगायतका विषयमा छलफल गरेका छन्। दुवै नेताको रणनीतिक साझेदारी सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गरेका छन् भने पश्चिम एसियाको अवस्थाबारे पनि कुराकानी भएको छ। होर्मुज स्ट्रेट विश्व ऊर्जा व्यापारको करिब 20% ढुवानी हुने महत्त्वपूर्ण मार्ग रहेको छ। विराट गोल्ड कपको 38औं संस्करणमा सम्राट स्पोर्टिङ क्लब सेमिफाइनलमा प्रवेश गरेको छ। विराटनगरमा भएको खेलमा सम्राटले भारतको बिरसा मुन्डा स्पोर्ट्स एकाडेमीलाई 3-1 गोलले पराजित गर्यो। Pratap Tamang player of the match घोषित भए। प्रतियोगिता वैशाख 5 गतेसम्म सञ्चालन हुने भएको छ।